दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बाँदर नियन्त्रण रकेट उडान भन्दा गाह्रो चिज हो महावीर पुन। गफले होइन श्रमले बन्छ मुलुक हर्क साम्पाङ। शिक्षा मन्त्री पोखरेल र बेलायती मन्त्री बीच भेटवार्ता। संविधान संशोधनका लागि राय सुझाव माग 7 दिनभित्र पठाउन सरकारको आह्वान। एमाले भित्र नेतृत्वको कार्यशैलीलाई लिएर असन्तुष्टि, ओलीकै सामान्य उपाध्यक्षहरूले उठाए गम्भीर प्रश्न। यी चार आधारले रवि लामिछाने विरुद्धको अभियोग संशोधन गर्दा अदालतले दियो अनुमति। रविको मुद्दामा अभियोग पत्र संशोधन, सहकारी ठगीको मुद्दालाई मात्र निरन्तरता दिने आदेश। दुर्गा प्रसाईको बन्दै प्रत्यक्षीकरण रिट खारेज। देउबाको दुखान्त, राज्य सत्तामा बालेन्द्र शाह, पार्टी सत्तामा गगन थापा। सरकारले किन रोज्यो सार्वजनिक सवारी साधनको नयाँ दर्ता? निर्माण व्यवसायीका समस्या सुल्झाउन सरकार तयार। वैशाखमा बढ्यो चामल र दालको भाउ, तरकारीमा भने 334% भन्दा बढी महँगी। काङ्ग्रेसको उदम थलो विराटनगरबाटै सभापति गगन थापालाई चुनौती। ओलीलाई सुकुम्बासीको कटाक्ष, पार्टी तपाईँको प्राइभेट कम्पनी होइन। संसद, सरकार र अदालतको स्पिड नमिलेसम्म देश बन्न सक्दैन सभामुख अर्याल। दक्षिण पूर्वी एसियाका स्वाइम सेन्टरबाट 678 नेपालीहरूको उद्धार। महाधिवेशन उन्मुख रासपा, साथै प्रदेशमा कस्तो बन्दैछ त संगठन। एमाले बैठकमा चार उपाध्यक्षले राखे नेतृत्व रूपान्तरणको माग। सार्वजनिक सवारी दर्तामा इमर्जेन्सी ब्रेक अन्यलमा सरकारवाला। बादलले भने संकटका बेला नेतृत्वको रक्षा गर्नुपर्छ। ओलीले थपे यही त हो पार्टीको लाइन। देशभित्र सुरक्षित रोजगार विदेशमा रहेका श्रमिकहरूलाई पुगोस् र विदेशमा रहेका नेपाली श्रमिकहरू नेपालमा आएर केही गर्न सकुन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमाले बैठकमा ओलीलाई गुरुङको प्रश्न, पार्टी तपाईँको प्राइभेट कम्पनी हो। एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी तपाईँको प्राइभेट कम्पनी हो भन्दै प्रश्न गरेका छन्। अध्यक्ष ओलीले आफू सच्चिने भन्दा अराजक हुनेहरूलाई कारवाही गर्ने भन्दै नेताहरूप्रति उल्टै धम्की दिन थालेपछि उपाध्यक्ष गुरुङले यस्तो प्रतिकार गरेका हुन्, अर्थात् प्रतिवाद गरेका छन्। एमाले सचिवालयको बैठकमा अध्यक्ष ओलीबाट अब चल्न नसक्ने खालका धारणा चारजना उपाध्यक्षहरूले राखेका थिए। हिजो बसेको बैठकमा निकै चर्काचर्की भयो। अध्यक्षले अन्तिम अन्तिममा अलि कडा भाषण गर्न प्रयोग गर्न थाल्नुभयो। त्यसको जवाब दिँदै पृथ्वी सुब्बा गुरुङले पनि त्यसमा धेरै कडा प्रतिक्रिया दिँदै भन्नुभयो, यो त पार्टी तपाईँको प्राइभेट कम्पनी हो भन्दै प्रश्न गर्नुभएको छ। तपाईँलाई आफ्ना सहकर्मीहरूसँग मर्यादित भएर काम गर्न, कुरा गर्न आउँदैन, एक नेताले न्युज नेपाल टिभीसँग भने। ओलीले पार्टीको लाइन विपरीत जानेहरूलाई कार्यविभाजन पनि नहुने लगायतका संकेत गरेपछि गुरुङले प्रतिकार गरेका थिए। उनले यस्तो अवस्थामा पार्टी सच्चिनु पर्ने बताएका छन्। सच्चिनुको सट्टा झन धम्की दिएको भन्दै उनले आपत्ति जनाएका थिए। चर्काचर्की भएपछि बैठक स्थगित भएको थियो। देउबाको दुखान्त, राज्य सत्तामा बालेन्द्र शाह, पार्टी सत्तामा गगन थापा। फागुन 21 को चुनावको मुखमै सिंगापुर उडेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अझै नेपाल फर्किएका छैनन्। गत वर्ष भदौमा जेनजी आन्दोलनको क्रममा बुढा नीलकण्ठ स्थित निवासमै निर्घात कुटपिटका साथ मुनिलाई धेरै चोट लागेको थियो। त्यसपछि भने उनी फलोअप रिपोर्टका लागि उपचारका लागि फागुन 14 गते सिंगापुर पुगेका थिए। सिंगापुरबाट स्वदेश नफर्की उनी अहिले हङकङमा गएका छन्। पूर्व परराष्ट्र मन्त्री तथा देउवा पत्नी डाक्टर आर्जु राणा त्यसअघि नै भारत हुँदै हङकङ गएकी थिइन्। 3 महिना पुग्दा समेत देउवा दम्पति स्वदेश फर्कने छाँटकाँट देखाएका छैनन्। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक मत ल्याएर सरकारको नेतृत्व गरिरहेको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेसँगै देउवा दम्पति सम्पत्ति शुद्धिकरण मुद्दामा उनीहरूलाई पक्राउ पूर्जी जारी भएको छ। तत्काल स्वदेश फर्कन सम्भावना पनि देखिएको छैन। उनीहरू लुकेर बसिरहेका छन्। नेपाल प्रहरीले देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पत्राचार गरेको छ। यद्यपि इन्टरपोलले प्रक्रिया नमिलेको कारण देखाउँदै रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गरेको छ। यता देउवा दम्पतिले आफूहरू विरुद्ध जारी गरेको पक्राउ पुर्जीको प्रक्रिया नमिलेको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। विशेष अदालतले हेर्नुपर्ने मुद्दामा कार्यक्षेत्र नाघेर जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी खारेज हुनुपर्नेमा माग दावी गरिएको छ। प्रधानमन्त्री बन्ने सपना ढल्यो, पार्टी गगनको कब्जामा। जेनजी आन्दोलनबाट केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकार नढलेको भए आगामी असारमा देउवा प्रधानमन्त्री बन्ने थिए। 2081 असार 17 गते देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सहमतिमा आलो पालो सरकार गठन गर्ने सम्झौता थियो। त्यही सम्झौता अनुसार असार 31 गते ओली 2 वर्षका लागि प्रधानमन्त्री भएका थिए। देउवा 2084 सालसम्म हुने आगामी निर्वाचनसम्मका लागि चुनावी सरकारमा प्रधानमन्त्री बन्ने सहमति भएको थियो। गत भदौको जेनजी आन्दोलनले ओली सरकार ढल्यो। तत्कालीन प्रधानमन्त्री ओली नै सेनाको सुरक्षा घेरामा बालुवाटारबाट भाग्न बाध्य भए। देउवा दम्पति आफ्नै निवासमा कुटिए। देशको प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका राज्यका महत्वपूर्ण निकायहरू भौतिक संरचना ध्वस्त भयो। आन्दोलन साम्य भएपछि असोज 28 गते नेपाली काङ्ग्रेसको कार्यवाह सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिएर उपचारका लागि देउवा सिंगापुर पुगेका थिए। तर एक महिनापछि देउवा स्वदेश फर्किँदा पार्टीभित्रको आन्तरिक सन्तुलनमै फेरबदल हुने अवस्था थियो। कार्यवाह सभापति खड्काले विशेष महाधिवेशन पक्षधरहरूको माग संशोधन गर्न सकेनन्। मङ्सिरभित्रै नियमित महाधिवेशन गर्न नगर्ने कारण देखाउँदै खड्काले निर्वाचनपछि मात्र 15औं महाधिवेशन गर्ने निर्णय गरे। तर मङ्सिरभित्रै विशेष महाधिवेशन गर्न 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाएर गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्वमाथि दबाव दिएका थिए। महाधिवेशन भएपछि अब देउवा अहिले पनि कहाँ छन् भन्ने कुरा पत्ता लागेको छैन। देउवालाई जसरी पनि नेपाल झिकाएर उनलाई कारबाही गर्नुपर्ने बालेन सरकारको हुटहुटी रहेको छ। तर नेतृत्वबाट भगाउने गगन थापा भने चुपचाप रहेका छन्। अझै पनि देउवालाई कारबाही हुनुपर्छ भन्दैछन्। तर अब काङ्ग्रेसको सबै छानबिन भने अब गगन थापा माथिबाटै हुनुपर्ने सरकारले एक्सन सुरु गरेको छ। यो निकै रोचक र रोमाञ्चक जस्तो देखिएको छ र गम्भीर विषय पनि रहेको छ। अब सरकारले काङ्ग्रेसका यी वरिष्ठ नेताहरूलाई कसरी लिन्छ त्यो पनि आगामी दिनले नै तय गर्नेछ। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट खारेज। सर्वोच्च अदालतले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले शुक्रबार बन्दी प्रत्यक्षीकरण रिट खारेज गर्दै थपिएको म्यादभित्र अनुसन्धान पूरा गर्न परमादेश जारी गरेको छ। अदालतले 4 दिनभित्र अनुसन्धानका सबै कार्य पूरा गरेर जिल्ला अदालत परामर्श पेश गर्नु भनी जिल्ला प्रहरी कार्यालय पर्साको नाममा परमादेश जारी गरेको छ। रिट निवेदकको तर्फबाट बहस गरेका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले न्युज नेपाल टिभीसँग भने पछिल्लो पटक प्रसाई सोमबार जेठ 4 गते राति वीरगञ्जबाट पक्राउ परेका थिए। उनलाई पछिल्लो समय पर्सा जिल्ला अदालतले 4 दिन म्याद थप गर्न अनुमति दिएको छ। प्रहरीले उनी विरुद्ध विद्युतीय कारोबार ऐन राज्य विरुद्धको कसुरमा पर्सा जिल्ला अदालतबाट अनुसन्धानका लागि म्याद थप अनुमति लिएको थियो। प्रसाई विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट दिएको अभिव्यक्तिले सार्वजनिक शिष्टाचार विरुद्ध घृणा र देवहा फैलाउन खोजेको, जातीय तथा साम्प्रदायिक सद्भाव असर पुर्याउने तथा सरकारप्रति अवहेलना सिर्जना गर्ने खालको रहेको प्रहरीले दावी गरेको छ। गफले होइन श्रमले बन्छ मुलुक, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले मुलुकको समृद्धि र विकासका लागि श्रम संस्कृति पार्टीलाई सम्झन आग्रह गरेका छन्। श्रमबाट नै देशको स्थापित हुनुपर्ने बताएका छन्। उनले भाषण, आश्वासन र राजनैतिक गफले देश नबन्ने भन्दै उत्पादनशील श्रम मार्फत आत्मनिर्भर राष्ट्र निर्माण गर्न सकिने धारणा व्यक्त गरेका छन्। मोरङको उर्लाबारीमा शुक्रबार आयोजित स्थानीय नगर पार्टी कार्यकर्ता तथा श्रमदाताहरूसँगको भेटघाटको क्रममा बोल्दै अध्यक्ष साम्पाङले नेपालमा श्रमको सम्मान हुन नसक्दा विकासको गति सुस्त भएको बताएका छन्। उनले काम गर्ने मानिसहरूलाई हेप्ने र गफ गर्ने मानिसहरूलाई सम्मान गर्ने गलत सामाजिक सोचका कारण देशले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको बताएका छन्। देश नबन्नुको मुख्य कारण कामको अभाव होइन, कामप्रतिको दृष्टिकोण हो। उनले भनेका छन्, हामी कहाँ श्रम गर्ने मानिसहरूलाई तल्लो दृष्टिले हेर्ने र काम नगरी भाषण गर्ने मानिसलाई माथिल्लो प्रवृत्तिले हेर्ने चलन छ। यही संस्कार परिवर्तन नगरेसम्म देशले गति लिन सक्दैन। अध्यक्ष साम्पाङले नेपालका अधिकांश राजनीतिक दल विकासका नाममा भाषण र आश्वासन वितरणमै सीमित भएको आरोप लगाएका छन्। उनले विकासका ठूला सपना देखाउने तर व्यवहारमा काम नगर्ने राजनैतिक संस्कृतिका कारण जनतामा निराश बढेको उल्लेख गरेका छन्।
रविको मुद्दा अभियोग पत्र संशोधन, सहकारी ठगीको मुद्दालाई मात्र निरन्तरताको आदेश। कास्की जिल्ला अदालतले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनाबिना प्रकरणमा दर्ता भएको मुद्दामा रवि लामिछाने सहितको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउन सरकारलाई अनुमति दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले आयोग पत्र संशोधन गरी सहकारी ठगीको मुद्दालाई मात्र निरन्तरता दिने गरी आदेश जारी गरेको हो। गोविन्द अधिकारी समेतको जाहेरीले नेपाल सरकार वादी रहेको उक्त मुद्दामा जितेन्द्र बाबु, जीवी राई, छविलाल जोशी र रवि लामिछाने लगायतलाई प्रतिवादी बनाएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले साबिकको अभियोग पत्रमा संशोधनको माग गर्दै अदालतमा निवेदन दिएको थियो। सरकारी पक्षको माग सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नराखी केवल सहकारी ठगीको मुख्य अभियोगमा मात्र कारबाही अगाडि बढाउनु पर्ने बताएको छ। अदालतले पीडित बचतकर्ताहरूको रकम छिटो र सहज रूपमा फिर्ता गराउनु नै यस मुद्दाको मुख्य वस्तुगत रहेको उल्लेख गरिएको छ। आदेशमा भनिएको छ, पीडित जाहेरीवालाहरूको बचत रकम सहज र शीघ्र फिर्ता दिलाउनु न्यायिक रूपान्तरणको मूल विषयवस्तु रहेको र जाहेरीवालाहरूले पनि सोही माग देखाएको बताइएको छ। अदालतले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी गरिरहँदा प्रतिवादी र जाहेरीवाला बीच मिलापत्र हुने वा रकम फिर्ता गर्ने प्रक्रिया थप जटिल र कानुनी रूपमा समय लाग्ने देखिएकाले अभियोग पत्र संशोधन गर्न अनुमति दिएको छ। यसअघि प्रतिवादी रवि लामिछानेको हकमा मात्र भएको यस्तो निर्णयलाई अब अन्य प्रतिवादीहरूको हकमा पनि लागू हुने गरी त्रुटि सच्याएको आदेशमा उल्लेख गरिएको छ। संविधान संशोधनका लागि राय सुझाव माग 7 दिनभित्र पठाउन सरकारको आह्वान। सरकारले नेपालको संविधानमा गर्नुपर्ने सुधार एवं संशोधनका विषयमा सर्वसाधारण नागरिकसँग राय सुझाव माग गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक सार्वजनिक सूचना जारी गर्दै संविधान संशोधन सम्बन्धी बहसपत्र तयार पार्नका लागि रचनात्मक सुझाव दिन आग्रह गरेको हो। संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गर्न संगठित कार्यालयको बैठकले संशोधन प्रक्रियामा आम नेपाली नागरिकको व्यापक सहभागिता सुनिश्चित गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार कार्यदलले लिखित रूपमा सर्वसाधारणहरूको विचार र सुझाव सङ्कलन गर्न लागेको हो। इच्छुक नागरिकले यो सूचना प्रकाशित भएको 7 दिनभित्र आफ्ना राय सुझावहरू उपलब्ध गराइसक्नु पर्नेछ। नागरिकहरूले आफ्ना सुझावहरू इमेल, फोन वा कार्यदलको सचिवालयमा सिधै बुझाउन सक्ने व्यवस्था मिलाइएको छ। यसरी प्राप्त हुने महत्त्वपूर्ण सुझावहरूलाई कार्यदलले तयार पार्ने संविधान संशोधन सम्बन्धी मूल बहसपत्रमा समेटिने प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। गत चैत 16 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार सरकारले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 गठन गरेको थियो। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित यस कार्यदलमा संघीय संसद प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका प्रतिनिधि र सरकारबीच उच्च अधिकारीहरू सदस्य रहेका छन्। कार्यदलका राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nepali communist party, Nekapa UML, Nepali communist party, Shram Sanskriti party, Rastriya Prajatantra party, Janata Samajwadi party, Nepal Loktantrik Samajwadi party, Rastriya Janamorcha प्रतिनिधिहरूको सहभागी रहेको छ। यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानून सचिव र नेपाल कानून आयोगका सचिव कार्यालयको सदस्यका रूपमा रहेका छन् भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानून तथा फैसला कार्यान्वयन महाशाखा प्रमुखलाई सदस्य सचिवको जिम्मेवारी दिएको छ। यो कदमले सरकारवाला र नागरिकबाट प्राप्त सुझावहरूका आधारमा विस्तृत बहसपत्र तयार गरी सरकारलाई बुझाउने, जसले आगामी संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउन मार्गदेश दिन सक्ने विश्वास लिएको छ। भिआइपीको गैर कानुनी उपचार खर्च रकम फिर्ता गर्दैमा उन्मुक्ति मिल्छ, प्रश्न खडा भएको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गरेको सरकारको पालामा गैर कानुनी रूपमा बाँडिएको उपचार खर्च बाबतको रकम गत साता राज्य कोषमा फिर्ता गर्यो। पूर्व राष्ट्रपति डाक्टर रामशरण यादव, पूर्व प्रधानमन्त्रीद्वय केपी शर्मा ओली र झलनाथ खनालको उपचार बाबतको झण्डै 4 करोड रुपियाँ फिर्ता गरेपछि उनीहरूमाथि भ्रष्टाचारको उजुरीमा अनुसन्धान गरिरहेको अख्तियार रोकिने संकेत देखिएको छ।
न्युज नेपाल टिभीसँगको समाचार प्रकाशितमा भएको कतिपय सार्वजनिक रूपमा आक्रोश व्यक्त गरेका छन् भने उच्च पदस्थहरूले राज्य कोषबाट गैर कानुनी सुविधा लिने र अप्ठ्यारो पर्न साथ रकम फिर्ता गरेको उन्मुक्ति पाउने हो भने अरू व्यक्तिहरूले त्यही खालको सुविधा लिन किन नपाउने भनी प्रश्नहरू समेत खडा भएका छन्। पूर्व मन्त्री विष्णु पौडेलका छोरा नवीन पौडेल र तत्कालीन अधिवक्ता पछि सर्वोच्च अदालतका न्यायाधीशद्वयले ललिता निवासको जग्गा सरकारलाई फिर्ता गरेपछि उनीहरूमाथि मुद्दा नचल्ने निर्णय भएको प्रसङ्ग जोड्दै उनीहरूले विशिष्ट व्यक्ति र अरू सर्वसाधारणहरूलाई राज्यको कानुन फरक फरक रूपमा लागू हुने गरेको भन्दै प्रश्न समेत गरेका हुन्। हिरामणि शर्मा लामो समय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेर अवकाश पाएका सहसचिव हुन्। मन्त्री परिषदको बैठक शाखाको जिम्मेवारी समेत सम्हालेका अवकाश भएका उनले पछिल्ला घटनाक्रमहरूले उच्च पदस्थलाई मुक्ति मिलेको टिप्पणी गरेका छन्। पूर्व सहसचिव शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, तथाकथित ठालुहरूको भ्रष्टाचार गरेको रकम फिर्ता गर्दा उन्मुक्ति पाउने हो भने त यो सबैका लागि नजर हुने गरी कानुन नै बदल्नु पर्ने बताएका छन्। अनि यिनीहरूलाई जोगाएर कर्मचारीलाई डाम्ने नियत कस्तो हो, यो पनि लाजमर्दो भन्दै उनले निकै दरो दिएका छन्। 2075 अघि भिआइपीहरूलाई विदेशमा गएर उपचार गरे बापत सुविधा दिने कानुनी व्यवस्था थिएन, तर सुविधा दिन नमिल्ने बन्देजात्मक व्यवस्था पनि थिएन। कानुनी रिक्तताको फाइदा उठाउँदै सत्तामा रहनेहरूले विभिन्न व्यक्तिहरूलाई सुविधा दिँदै आएका थिए। त्यसै बीचमा सर्वोच्च अदालतले सुविधा दिनुपर्ने भए कानुनी व्यवस्था गर्नु भनी परमादेश दियो। गगन थापा स्वास्थ्य मन्त्री बनेका बेला जनस्वास्थ्य विधेयकको मस्यौदा बनेको थियो, जसमा नेपाली नागरिकलाई विदेशमा गर्ने उपचारको खर्च सरकारले बेहोर्न नमिल्ने व्यवस्था राखियो। त्यो व्यवस्था सहितको विधेयक केपी शर्मा ओली नेतृत्वको सरकारको बेलामा संघीय संसदबाट पारित भएको थियो। नयाँ कानुनले नै निषेध गरेकाले त्यसपछिका भुक्तानीहरूमा भने गम्भीर प्रश्न उठिरहेको हो। कानुनले निषेध गरेको विषयमा राज्य कोषबाट पटक पटक रकम निकासा भएको भनी अख्तियारमा उजुरी समेत परेको थियो। एमालेको कानुनी विभागमा आबद्ध तर अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट एक कानुन व्यवसायीले राजनीतिक दलको कोषबाट त्यसरी व्यक्तिको दायित्व हुने रकम भुक्तानी गर्न नमिल्ने बताएका छन्। उनका अनुसार राजनीतिक दलहरूले हित र क्रियाकलापमा खर्च गर्नुपर्ने त्यस्तो रकम कुनै नेताको गैर कानुनी खर्चमा भएको सो भन्दा धर्ना गर्नुपर्ने गलत भएको बताएका छन्। बरु त्यस्तो गर्नुभन्दा त पार्टीले नै उहाँहरूको उपचार खर्च बेहोरिदिएको भए निकै राम्रो हुन्थ्यो। उनी भन्छन्, अहिलेको तरिका बेठिक भयो, यसबारे निर्वाचन आयोगले छानबिन गर्नुपर्दछ। पैसा दिएर उन्मुक्ति पाउने भए सबैले पैसा तिर्थे अनि उन्मुक्ति पाउँथे, तर किन पैसाको भरमा, पैसाको लोभ लालचको प्रक्रियामा किन दुई थरी कानुन गराइएको छ त? ठुलालाई चैन र सानालाई ऐन किन भएको छ भन्ने विषयमा अहिले नागरिक स्तरबाटै प्रश्न उठिरहेको छ। सहकारी ठगी इच्छा राजलाई जेल, जीवी छविलाई किन उन्मुक्ति, के भइरहेको छ त? यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। 21 माघ 2080मा संविधान सभा सदस्य तथा सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छा राज तामाङलाई सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा अदालतले दोषी ठहर गर्यो। विशेष अदालतका तत्कालीन अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू तेजनारायण सिंह राई र मुराबी बाबु श्रेष्ठको इजलासले इच्छा राज सहितका 3 जनालाई सम्पत्ति शुद्धिकरणमा कसुरमा ठहर गरेको थियो। विशेष अदालतले इच्छा राजका हकमा 3 वर्ष कैद र बिगो तथा जरिवाना गरी 3 अर्ब 21 करोड रुपियाँ असुल्ने फैसला गरेको छ। उनको र परिवारको नामको सम्पत्ति जफत गर्ने निर्णय पनि भएको छ। सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अहिले उनी थुनामै रहेका छन्। त्यसै शिव शिखर सहकारीका पूर्व अध्यक्ष रहेका केदारनाथ शर्माले सहकारी ठगीसँगै 33 अर्ब रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको आरोपमा अदालतमा मुद्दा दायर भएको छ, जुन विचाराधीन अवस्थामा छ। सहकारी ठगीमा अदालतले 6 वर्ष कैद सजाय तोकेमा शर्मा भागेपछि प्रहरीले पुनः पक्राउ गरी थुनामा पठाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि 2 अर्ब 67 करोड 51 लाख 16 हजार रुपियाँ बिगो र त्यस बराबरको जरिवाना र 10 वर्षको कैद सजाय माग गर्दै मुद्दा दायर गरेको छ। यी त केही प्रमुख मुद्दा मात्रै हुन्। सहकारी ठगीका मुख्य कसुर गरिने माथि अन्य कसुरमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा आम रूपमा दर्ता हुने गरेका छन्। तर चुनावी सरकारले छनौटका हिसाबमा सहकारी ठगीमा संलग्न जीवी राई, रवि लामिछाने, छविलाल जोशी लगायतलाई लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन गरेको निर्णयलाई जिल्ला अदालतले पनि अनुमोदन गरिदिएको छ। यसअघि तत्कालीन महाधिवक्ता सविता भण्डारी बरालले सुरुमा रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर सम्बन्धी मुद्दा फिर्ता लिन अस्वीकृत गरेकी थिइन्। यस्तो गम्भीर अपराधको मुद्दा फिर्ता नै लिन नमिल्ने एवं एउटै मुद्दाका अभियुक्त मध्ये रवि फिर्ता लिने र जीवीलाई किन फिर्ता नलिने भन्ने कुरोमा विवाद भएको थियो। अहिले भने सबैले यस विषयमा र यस सम्बन्धमा सबैले छुट पाइसकेका छन्। अब यसलाई छुट पाइसकेपछि रवि लामिछानेलाई अब सम्पत्ति शुद्धिकरणको मुद्दा हटेको छ भने अब सहकारीको अपचलन भन्ने मात्रमा उनलाई मुद्दा चल्ने देखिएको छ। महालेखाको कार्यशैलीमाथि लेखा समिति सांसदहरूको प्रश्न उत्तर किन यस्तो भइरहेको छ भन्ने एक अर्कामै कैँची हाराहान, यस्तोले अब कसरी देश चल्छ भन्दै आपसमै लुटतन्त्रलाई अब छुटतन्त्र नदिने बताएका छन्। सामान्यकरणमा कैँची, स्थानीय सरकारमाथि केन्द्रको निरन्तर प्रहार। नेपालको संविधानले परिकल्पना गरेको राज्य संरचनाको सबैभन्दा बलियो र जनताको घर दैलोको सरकार भनेकै स्थानीय तह हो। सिंहदरबारको अधिकांश गाउँ गाउँमा पुर्याउने नाराका साथ स्थापित भएको यी सरकारहरू पछिल्लो समय सङ्घीय सरकारको वित्तीय अनुदान वारको शिकार बनिरहेका छन्। अघिल्लो सरकारले सुरु गरेको वित्तीय समीकरण अनुदान कटौतीको विद्युत सिलसिलापनले वर्तमान सरकारको पालामा पनि निरन्तरता पाएको छ। यसले स्थानीय सरकारको समवेत र संवैधानिक अधिकारमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। हिजो आफ्नै स्थानीय सरकारको नेतृत्व गरेर आएका र स्थानीय तहका समस्या एवं चुनौतीलाई नजिकबाट भोगेका भनिएका प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा समेत यो सिलसिला झन कठोर रूपमा दोहोरिनु अनौठो मानिएको छ। स्थानीय सरकारका प्रतिनिधिहरूले यसअघि पनि पटक पटक बजेट कटौतीका विरुद्ध आवाज उठाउँदै आएका थिए, तर केन्द्रको बानीमा कुनै सुधार आएन। अहिले फेरि महालेखा नियन्त्रण कार्यालय मार्फत आएको एउटा पत्रले फेरि देशभरका 753 वटै स्थानीय तहहरूलाई ठूलो झट्का दिएको छ। अन्तिम किस्तामा भारी कटौती। महालेखा नियन्त्रण कार्यालयले जेठ 5 गते सबै कोष तथा लेखा नियन्त्रण कार्यालयहरूलाई एउटै परिपत्र जारी गर्दै चालु आर्थिक वर्षको वित्तीय समीकरण अनुदानको अन्तिम किस्तामा भारी कटौती गर्न निर्देशन दियो। संघीय सरकारको यो निर्णय सार्वजनिक भए लगतै देशभरका गाउँपालिका र नगरपालिकाहरूमा आक्रोश फैलिएको छ। सरकारले चालु आर्थिक वर्षका लागि स्वीकृत गरेको कुल 88 अर्ब 97 करोड रुपियाँको अनुदान मध्ये तेस्रो चौथो किस्ता र 25-25% दरले 50% रकम कि निकासा हुनुपर्ने कानुनी र संवैधानिक सुनिश्चितता थियो। तर सरकारले त्यसलाई नाटकीय रूपमा घटाएर 20.43% खुम्चाइदिएको छ। यसको प्रत्यक्ष अर्थ स्थानीय सरकारले प्राप्त गर्ने भनिएको समग्र बजेटको करिब 8.55% अर्थात् झन्डै 7 अर्ब 60 करोड रुपियाँ अब स्थानीय तहको खातामा पुग्ने छैन। त्यसैले स्थानीय तहमा साना ठूला विकास निर्माणका योजना, सामाजिक सुरक्षाका कार्यक्रम र आधारभूत सेवा प्रवाहमै असर पर्ने देखिएको छ। तर सरकारले जानी जानी किन यस्तो काम गरिरहेको छ भन्ने विषयमा सबैले यसको प्रश्न उठाइरहेका छन्। काङ्ग्रेसको उद्यम थलो विराटनगरबाटै सभापति गगन थापालाई चुनौती देखिएको छ। के अब गगन थापाले चुनौती त्यो बेहोर्न सक्लान् त? कुनै बेला विराटनगरको विचार देशको विचार भन्थ्यो, कतिपयले भन्थे भन्ने गर्दथे काठमाडौँले सोच्नु अगाडि विराटनगरले सोच्छ। त्यही भएर विराटनगरको धारणा बुझ्न नेताहरू बेला बेला आउने गर्दथे। त्यसो भन्नुमा विराटनगरबाटै नेपाली काङ्ग्रेसको नेतृत्व भएको केन्द्रीय सत्तामाथिको हस्तक्षेप प्रमुख कारण पनि हो। नेपालमा जहाँ निया राणा शासन र निर्दलीय पञ्चायत विरुद्धको आन्दोलनको शङ्खघोष गर्ने नेपाली काङ्ग्रेसको उद्यम थलो विराटनगर नै हो। कृष्ण प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला जस्ता युग पुरुषहरूको यही भूमिबाट लोकतन्त्रको जग बसेको थियो। पार्टीको यही ऐतिहासिक विरास बोकेको विराटनगरलाई यति बेला देशले मात्रै होइन काङ्ग्रेसकै नेतृत्वले पनि सुझाव दिन छाडिसकेको छ। त्यस्तै कारण नगर र मोरङ काङ्ग्रेस वर्तमान केन्द्रीय नेतृत्व सभापति गगन थापा पक्षधरलाई गम्भीर चुनौती दिने प्रयास भइरहेको छ। नेतृत्व हस्तान्तरण र पार्टी रूपान्तरणको नारा दिएर विशेष महाधिवेशन मार्फत सभापति बनेका थापाको पछिल्लो कार्यशैली पार्टी कब्जा गर्ने प्रवृत्ति भएको निष्कर्ष निकाल्दै कोशी प्रदेशका असन्तुष्ट र इतर पक्षीय नेताहरूले विराटनगरबाटै कडा मोर्चा सुरु गर्ने जानकारी दिएका छन्। गत वैशाख 9 गते काङ्ग्रेसले सुरु गरेको जरा अभियान अन्तर्गतको समीक्षा बैठकमा सभापति गगन थापाको प्रस्तुति क्रियाशील सदस्यता नवीकरणमै केन्द्रित थियो। समीक्षा बैठक भनिए पनि सभापति गगन थापा, उपसभापति पुष्पा भूषाल, महामन्त्री दीपक पौडेल, प्रदीप पौडेल, गुरुराज घिमिरे लगायतका नेताहरूको अभियानको समीक्षा भन्दा बढी क्रियाशील सदस्यता नवीकरणका विषयहरूमा समय खर्चिएको देखिएको थियो। त्यस क्रममा थापाले काङ्ग्रेसलाई भोट नहालेकाहरू कुनै पनि हालतमा सदस्यता कायम राख्न नसकिने भन्दै झण्डा अभियान दिएको थियो। नागरिकबाट चुनावमा अपेक्षित मत नपाएको झोक नेतृत्वको तल्लो तहमा इमान्दार कार्यकर्ताहरूमाथि पोकिएको भन्दै काङ्ग्रेसको इतर पक्षले भने तीव्र आलोचना गरिरहेको छ। यही असन्तुष्टिलाई सङ्गठित गर्न गत वैशाख 29 गते विराटनगरको एक होटलमा काङ्ग्रेसको इतर पक्षले कोशी प्रदेश स्तरीय बृहत भेला तथा छलफल आयोजना गर्यो। विशेष महाधिवेशनपछि जिम्मेवारी विहीन बनाइएका नेताहरूलाई समेटेर इतर पक्षले यो काउन्टर भेला गरेको थियो। भेलामा नेताहरू कृष्णप्रसाद सिटौला, मिनबहादुर विश्वकर्मा, मुख्यमन्त्री केदार कार्की, मन्त्री भीम पराजुलीदेखि लिएर लक्ष्मी खतिवडा, सीता खतिवडा, सुनिता गच्छदार लगायतका नेताहरू उपस्थित रहेका थिए। त्यसपछि भने अब गगन थापालाई चुनौतीको एउटा पहाड खडा भएको छ।